हाम्रो संस्कृति हाम्रो पहिचान। हाम्रो संस्कृतिले हाम्रो पहिचान झल्काउँछ। किनभने संस्कृति र सभ्यता अन्तरसम्बन्धित हुन्छन्। मानिसहरूका आफ्नै रीतिरिवाज, परम्परा, कला, संस्कृति र जीवनशैली हुन्छ। हाम्रो संस्कृति मानवता, भाइचारा। मानिसहरूका आफ्नै रीतिरिवाज, परम्परा, कला, संस्कृति र जीवनशैली हुन्छ। हाम्रो संस्कृति मानवता, भाइचारा, साझेदारी र समाजमा मानिसहरू बीचको प्रेममा आधारित छ भन्ने महसुस भएको छ। हाम्रो संस्कृति नै हामी नेपालीको पहिचान र गौरव हो। नेपाल विविधता र एकताको मुलुक हो। त्यसैले यहाँ विभिन्न जात, जाति, धर्म, सम्प्रदायका मानिसहरूको बसोबास रहेको छ। तिनीहरूका गतिविधिहरू भाइचारा, मानवता र सहअस्तित्वको भावनाद्वारा निर्देशित छन्। तर पश्चिमी प्रभावका कारण हामीले हाम्रो संस्कृति र परम्परालाई बेवास्ता गरिरहेका छौँ। यसको अर्थ हामीले हाम्रा भाषा, चाडपर्व, एकता र विविधता गुमाउँदैछौँ। त्यसलाई जोगाउन सकेनौँ भने हाम्रो पहिचान अवश्य हराउनेछ। यसको मतलब यो होइन कि हामीले पश्चिमी संस्कृतिहरूलाई घृणा गर्नुपर्छ, किनभने तिनीहरू पश्चिमी समाजको पहिचान हुन्। हाम्रो संस्कृति जोगाउनको लागि हामीले अरूको संस्कृतिबारे राम्ररी जानकार हुनुपर्छ र तिनीहरूलाई समान रूपमा सम्मान गर्नुपर्छ। हाम्रा सांस्कृतिक सम्पदाको उचित संरक्षण हुन सकेको छैन। कतिपय पुराना मन्दिर र भवनहरू उचित रूपमा संरक्षित छन्। आधुनिकीकरण, औद्योगिकीकरण र सहरीकरणका कारण हाम्रा सांस्कृतिक सम्पदाहरू नराम्ररी प्रभावित भएका छन्। अधिकांश धार्मिक स्थलहरू प्रदूषित भएको देख्न सकिन्छ। त्यसैगरी हाम्रा केही मौलिक संस्कृति र परम्पराहरू विकृत भइसकेका छन् भने कतिपय विकृतिको कगारमा पुगेका छन्। यदि यो अघि बढ्यो भने हाम्रा सांस्कृतिक सम्पदाहरूको पहिचान सदाको लागि लोप हुन सक्छ। उदाहरणका लागि हामी हाम्रो सहरी क्षेत्रमा सजिलैसँग आफ्नै वाद्ययन्त्रहरू देख्न सक्दैनौँ। परिस्थितिको मागअनुसारको सम्मान र सुधार गरेर हामी आफ्नो संस्कृति जोगाउन सक्छौँ। त्यसैगरी विभिन्न औपचारिक र अनौपचारिक शैक्षिक कार्यक्रमहरू मार्फत युवाहरूलाई शिक्षित गरेर हामीले तिनीहरूलाई संरक्षण गर्न सक्छौँ। नेपाल बहुसांस्कृतिक समाजको भूमि भएकाले एउटा संस्कृतिका अनुयायीले अर्को संस्कृतिलाई समान रूपमा सम्मान गर्नुपर्छ। तिनीहरू सहअस्तित्वको भावनाद्वारा निर्देशित हुनुपर्छ। विविधतामा एकताको अस्तित्व नै नेपाली संस्कृतिको पहिचान हो। छोटकरीमा भन्नुपर्दा भाषा, रीतिरिवाज, चाडपर्व, जाति, धर्म, वेशभूषा र अन्य सामाजिक परिघटनालाई जोगाएर हामीले आफ्नो संस्कृति जोगाउन सक्छौँ। आफ्नो संस्कृति जोगाउन सकेनौँ भने हाम्रो पहिचान हराउनेछ। त्यसैले यसलाई आफ्नो संरक्षणका लागि संरक्षण गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो।